यो हो रातको रहस्य, जहाँ प्रत्येक रात लुकिरहेका छन् डरका कथा, नेपाली आत्माहरूका अनकही रहस्यहरू। यदि तपाईलाई पनि डर मन पर्छ भने हाम्रो च्यानल रातको रहस्यलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। यो घटना 2 वर्ष अघि सन् 2023 को हेलोविन रातमा भएको हो। म अहिले 25 वर्षको छु, तर त्यो बेलामा म 22 वर्षको थिएँ। त्यो दिन मेरो कामको दिन निकै लामो र थकाउने थियो, किनभने हाम्रो सामुदायिक केन्द्रमा एउटा ठूलो चाडपर्व आयोजना गरिएको थियो। बालबालिकाहरूका लागि विभिन्न खेल प्रतियोगिता, पोसाक प्रतियोगिता, ट्रिभिया जस्ता रमाइला गतिविधिहरू थिए। दिन रमाइलो तर थकाइले भरिएको थियो। म समुदायमा काम गर्छु, त्यही भएर यस्ता कार्यक्रमहरू मेरो दैनिक कामकै हिस्सा हुन्। तर कहिलेकाहीँ शरीर र मन दुवै थाक्छ। सबै कार्यक्रम सकेर म घर फर्किए र आराम गर्न तयार थिएँ। करिब 6 बजेको आसपास मेरो सानी बहिनी निशाले फोन गरी। उनी 15 वर्षकी थिइन् र भतिजो राकेश 11 वर्षको। उनको अनुरोध थियो, दाई आज हेलोविन हो, हामीलाई ट्रिक ओर ट्रिट गर्न लैजाने है। आमा बुबा र उनका बाबुआमालाई पनि जाने मन थिएन, त्यसैले जिम्मा फेरि मेरो काँधमा आयो। म थाकेको थिएँ, तर उनीहरूको उत्साह देखेर कपडा फेरे र आमा बुबाको घरतिर लागे। त्यहाँ पुग्दा निशा अझै तयार हुँदै थिइन्। सेतो मेकअपले उनको अनुहार भूत जस्तै देखिन्थ्यो। सबै तयार भएपछि हामी गाडीमा चढ्यौं र सहरकै भीडभाड भएको बस्तीमा गयौं, जहाँ धेरै घरहरूले मिठाई बाँडिरहेका थिए। सुरुमा सबै ठिकै थियो, मानिसहरू रमाइरहेका थिए, बालबालिकाहरू हाँस्दै दौडिरहेका थिए। एकजना बुढा मानिसले त बालबालिकालाई चकलेट होइन, हटडग र सोडा नै दिएका रहेछन्। उनले हाँस्दै भने, म मिठाई होइन, प्रोटिन बाँड्छु, बच्चाहरू स्वस्थ रहोस् भनेर। उनी जस्ता मानिस अरू पनि भए कति राम्रो हुन्थ्यो होला। अब अन्तिम घरमा पुगेर फर्कने बेला भयो। करिब 10 मिनेट टाढा पार्किङमा गाडी राखिएको थियो, त्यसतर्फ हिँड्दै थियौं। अब वरिपरि भिड घटिसकेको थियो, सडक पनि सुनसान हुँदै थियो। त्यही बेला मैले सडकपारको एक अँध्यारो आँगनमा कालो कपडामा एक व्यक्ति उभिएको देखेँ। उनको अनुहार देखिन्नथ्यो, कालो हुड भएको क्लोक लगाएका थिए। म नजिकिएर हेर्दा पनि उनको लिङ्ग पत्ता लागेन, पुरुष वा महिला बुझिन। मैले निशा र राकेश बिस्तारै भने,
तिमीहरू मेरो नजिकै रहनु, उता हेर्नु तर धेरै नताक्नु। कुनै अचम्मको मान्छे उभिएको छ।
राकेश हाँस्यो, दाई कुनै डराउने मान्छे होला। तर निशा अनुहार गम्भीर भयो। उनी जान्दथिन् मसँग पिस्तोल ब्याकप्याकमा हुन्छ भन्ने कुरा। त्यसैले जब म गम्भीर स्वरतिर गएँ, उनले बुझिन् कुरा साधारण थिएन। हामी हिँड्दै थियौं, तर त्यो व्यक्ति उस्तै उभिएको देखिन्थ्यो। अचानक पछाडिबाट भारी बुटले सडक ठोक्क्याउने आवाज आयो। म फर्किए, उही व्यक्ति अब टाढा नभएर केही मिटरमै। अब स्पष्ट देखिन्थ्यो, बेस्ट बुट, कालो प्यान्ट र पुरै कालो मास्क। अब कुरा खेल होइन भन्ने प्रष्ट भयो। मैले बिस्तारै भने, त्यो व्यक्ति हाम्रो पछाडि आइरहेको छ। तिमीहरू रोकिनु हुँदैन, मतलबी जस्तो गरेर अघि हिँड, नजर नफेर। हामी हिँड्दै गयौं, उनी टाढा टाढै हिँड्दै पछाडि आउँदै। जब गाडी नजिक पुग्यौं, उनी अझै आइरहेकी थिइन्। त्यो बेला मैले साहस गरेर हतियार निकाले र सोधे, किन पछ्याइरहेकी हौ? त्यो व्यक्ति स्तब्ध भइन्। बिस्तारै उनले मास्क हटाइन्। ती 30 वर्ष जति उमेरकी महिला थिइन्। उनले चिसो स्वरमा भनिन्, म अन्डरकभर अफिसर हुँ। ब्रेक इनको सूचना आएको थियो। तिमीहरूले म माथि शङ्का गर्यौ, त्यसैले पछ्याए। मैले सोधे, यदि तिमी अन्डरकभर हौ भने यस्तो पोसाक किन? यो त प्रहरी होइन, डराउने पोसाक हो। उनले केही भनिनन्, तर अनुहार बदलियो, आँखा कठोर नफर जस्तै। त्यो क्षण उनी हल्का मुस्कुराइन् र भनिन्, तिमीसँग त्यो बन्दुक नभएको भए यो रात बिल्कुलै फरक हुने थियो।
त्यसपछि म नजिकका घरबीचबाट चारजना थप मानिसहरू बाहिर निस्किए। सबै कालो कपडामा, मुख भावशून्य। मैले तुरुन्तै चिच्याए, "निशा, राकेश, गाडीभित्र।" उनीहरू गाडीभित्र पसेपछि म पनि बसे र तुरुन्तै गाडी हाँके। साइड मिररमा हेर्दा ती महिला अझै उभिएकी थिइन्। उनको अनुहारमा त्यो नै भयावह मुस्कान थियो। त्यस रातपछि म निदाउन सकेन। केही दिनपछि मेरो फोनमा अज्ञात नम्बरबाट एउटा फोटो आयो। मेरो गाडी मेरो घर पार्किङमा खिचिएको। मैले प्रहरीमा रिपोर्ट गरे, तर उनीहरूले भने, "धम्की नआउँदासम्म केही गर्न सक्दैनौ।" म पुनः त्यो घरमा गएँ जहाँ पहिलो पटक ती महिला देखेकी थिइन्। त्यहाँका घरधनीले भने, "हामीलाई थाहा छैन।" त्यसपछि म बुझे, त्यो अन्डरकभर अफिसर कथा झुट थियो। तर अब ती मानिसहरू मेरो ठेगाना र नम्बर कसरी थाहा पाए? के उनीहरू पहिले नै मलाई पछ्याइरहेका थिए? त्यो रात सम्झिँदा अहिले पनि शरीर काँप्छ। सायद मसँग हतियार नभएको भए आज म, साबान्ना र ज्याक्सन तीनैजना बाँच्ने थिएनौं। हेलोविन अब मेरो लागि रमाइलो पर्व होइन। यो त्यो रातको सम्झना हो जहाँ कालो मास्कमुनि लुकेका अनुहारहरूले साँचो डर देखाए। कहिल्यै पनि आफ्नो वरिपरिको माहौललाई हल्का रूपमा नलिनु। कहिले को कहाँबाट हेरिरहेको छ थाहा हुँदैन। सतर्क रहनुहोस्, किनभने कहिलेकाहीँ जीवन र मृत्युको बीचमा सानो सावधानीले नै फरक पार्छ। तपाईलाई आजको कथा कस्तो लाग्यो? तल कमेन्टमा तपाईको विचार र स्थानको नाम लेख्नुहोस्। सायद हाम्रो अर्को कथा त्यहीबाट सुरु होस्। नेपाली डरकथाका लागि रातको रहस्यलाई सब्स्क्राइब र बेल आइकन अन गर्न नबिर्सिनुहोस्।